अबको पालो एबी न्युज एट बिजनेस। अर्थ मन्त्रालयले भौतिक पूर्वाधार पुनर्निर्माण कोषको आधिकारिक खातामा मात्र रकम जम्मा गर्न अनुरोध गरेको छ। मन्त्रालयले विज्ञप्ति जारी गरी स्वदेश तथा विदेशमा यस प्रयोजनका लागि सङ्कलित रकम दुरुपयोग हुनबाट रोक्न र पारदर्शी तथा जवाफदेही ढङ्गले परिचालन गर्न भौतिक पूर्वाधार पुनर्निर्माण कोषको नाममा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कको खातामा मात्र रकम जम्मा गर्न अनुरोध गरेको हो। सुशासन, सेवा प्रवाहमा सुधार र भ्रष्टाचार मुक्त नेपालको पवित्र माग सहित यही भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भएका शहीद परिवारलाई राहत र घाइते व्यक्तिको उपचारका लागि स्वदेश तथा विदेशमा रहेका सहयोग रकम विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूमा जम्मा भइरहेको मन्त्रालयले जनाएको छ।